Hello everyone, welcome back to my channel. So guys, आज म तपाईहरुलाई मोबाइलबाटै इन्डियामा बसेर कसरी नेपालको आइपिओ अप्लाई गर्ने मेरो सेयर एप्लिकेसनबाट भनेर देखाउन गइरहेको छु। इन्डियाको कुरा निस्किएपछि म इन्डियामा छु भन्ने कुरा देखाउँछु है त हजुरलाई। देख्न सक्नुहुन्छ यहाँनिर अटोमेटिक टाइम जोन छ, टाइम रहेको छ 2:30 अनि यसलाई म अटोमेटिक टाइम जोन अफ गरेँ। यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक टाइम जोन अफ गरिसकेपछि GMT 5:30 India standard time भनेर लेखेको छ अनि टाइम चाहिँ 2:30 नै रहेको छ। भनेपछि यो टाइमिङ हो इन्डियाको र म अहिले अटोमेटिक गर्दाखेरि पनि टाइम चेन्ज हुँदैन भनेपछि म इन्डियामा छु। यसरी आफ्नो मेरो सेयर एप्लिकेसनमा आउनुहोस् अनि deposit participate, user name, password हानेर लगइन गर्नुहोस्। म पनि लगइन गर्छु, हजुर पनि लगइन गरेर आउनुहोस् है त। लगइन गरिसकेपछि होम पेजमा आउँछ, होम पेजमा केही पनि हुँदैन। त्यस पछाडि हामीलाई चाहिएको भनेको यहाँनिर माई आसबा हो, हामी माई आसबामा जान्छौँ। माई आसबामा गइसकेपछि अप्लाई फर इस्यु भन्नेमा डाइरेक्ट क्लिक हुन्छ अनि यहाँनिर छ माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ खुलेको छ। अब यसमा हामी अप्लाई गर्छौँ है त। सबैभन्दा पहिला अप्लाई बटनमा क्लिक गर्नु पर्यो। यसरी यहाँ केही डिटेल देखाएको छ, जस्तो company name Mount Everest Power Development Limited, general public IPO. General public भनेको सर्वसाधारणको लागि। सेयर ग्रुप भनेर लेखेको छ, अर्डिनरी सेयर। इस्यु म्यानेजर भनेर देखाएको छ NIMB AC Capital Limited. Open issue भनेर देखाएको छ 2026 6 महिना 17 गते बिहान 9 बजेबाट सुरु भयो अनि इस्यु क्लोज डेट भनेर 2026 6 महिना 22 गते बेलुकी 5 बजेसम्मको लागि छ। टोटल सेयर कति इस्यु भएको छ त भन्दा 14,27,600 सेयर इस्यु भएको छ। कति मान्छेलाई पर्छ त भन्दा 1,42,760 जनालाई पर्छ है त यो सेयर। एउटा सेयरको प्राइस कति छ त भन्दा 100 रुपियाँ रहेको छ। मिनिमम तपाईले 10 किता दिन सक्नुहुन्छ, म्याक्सिमम 10,000 किता दिन सक्नुहुन्छ। डिभिजिबल भनेको कतिले भाग गरेर अथवा कतिले मल्टिप्लाईको हिसाबले सेयर पाउँछ त भन्दा 10 को हिसाबले पाउँछ। अनि रिमार्कमा जब यो यसको नेप्सेमा लिस्टेड भइसकेपछि यसको नाम के रहन्छ त भन्दाखेरि MEPDL। साथीहरू, अब हामी जान्छौँ प्रोसिड। प्रोसिड गरिसकेपछि BOID, bank name, account number, account type, branch name automatic select भएर आउँछ। अब हामीले भर्नुपर्ने भनेको अप्लाई किता हो। अप्लाई किता हामीले मिनिमम 10 किता मात्रै अप्लाई गर्छौँ। अब यहाँनिर CRN number हान्नुपर्ने हुन्छ, आफ्नो CRN number. आफ्नो CRN number हानिसकेपछि यो बक्समा टिक लगाएर अनि अप्लाई गर्नुपर्छ। यहाँनिर अब आफ्नो ट्रान्जेक्सन पिन हान्नुपर्ने हुन्छ। आफ्नो ट्रान्जेक्सन पिन हानिसकेपछि अप्लाई गरिदिनुहोस्। Share has been applied successfully भनेर एउटा पपअप आउँछ। यति भइसकेपछि तपाईँको सेयर अप्लाई भइसकेको छ। चेक गर्नको लागि माई आसबामा जानुहोस्, अप्लाई फर इस्युमा जानुहोस् अनि यहाँनिर देख्न सक्नुहुन्छ अघि यहाँ अप्लाई भन्ने बटन थियो, अहिले एडिट मात्रै बटन रहेको छ। यसको मतलब हाम्रो सेयर अप्लाई भइसकेको छ। यदि एप्लिकेसन रिपोर्टमा गएर हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्टमा पनि माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेड भनेर आइसकेको छ। साथीहरू, यसरी भिडियो बनाएर देखाउनुको कारण यो हो कि मैले आइपिओ र म्युचुअल फन्डमा लगानी गर्छु। हजुरलाई पनि आइपिओ र म्युचुअल फन्डमा लगानी गर्नको लागि मोटिभेट गर्नको लागि यो भिडियोहरू बनाउने गरेको छु। र अर्को कुरा, हजुरहरूको डर पनि हराओस्, मैले लगानी गरेको छु अनि दैनिक रूपमा के कति चेन्ज भएको छ, कति घाटा हुन्छ भनेर पनि देखाएको छु र कसरी नाफा हुन्छ भनेर पनि देखाएको छु, कुन कम्पनी राम्रो हो भनेर पनि बताउने कोसिस गरेको छु। यसरी तपाईँले आफ्नो पोर्टफोलियो म्यानेज गर्न सक्नुहुन्छ भनेर बताउनको लागि मैले यसरी भिडियो बनाइरहेको छु। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसै यति भन्दै भिडियोबाट बिदा हुन्छु। तबसम्मको लागि take care, thank you so much.